सरकारले संसदमा पेश गरेको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक 2081 पारित गरेमा आम सञ्चार क्षेत्रलाई राम्रो हुने प्रेस चौतारीका केन्द्रीय अध्यक्ष गणेश बस्नेतले बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीको 26औं साधारण सभा तथा 8औं अधिवेशनलाई बुटवलमा सम्बोधन गर्दै अध्यक्ष बस्नेतले सदनमा पेश भएको विधेयक पारित गर्नुपर्नेमा जोड दिए।
हाम्रा साथीहरूले ती साथीहरूलाई जुनसुकै तहका नेता आएर भने पनि भन्न सक्नुपर्छ। हामी गरिखाने वर्गलाई लात हानेर ठगी खाने वर्गको वकालत गर्न खोलेका संस्था होइनौँ भन्ने हामीले नि भन्न सक्नुपर्छ। प्रेस चौतारी नेपाल हामी सबै भाषण गर्दा हाम्रो गौरवशाली सङ्गठनका आदरणीय अध्यक्ष, आदरणीय नेता भन्छौँ। प्रेस चौतारी नेपाल किन गौरवशाली छ? नेपाली पत्रकारिता क्षेत्रमा उभिएका संस्थाहरूमध्ये प्रेस चौतारी नेपाल अरू संस्थाभन्दा किन फरक छ? यसले गरेको काम के छ र यसका अगुवाहरूले के काम गरेका छन् भन्ने कुरा हामी बिर्सन्छौँ। मैले मार्केटिङको कुरा गरेर किन यो राखिरहेको छु भन्दा प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भयो र नेपालको समकालीन सङ्गठनभन्दा त्योभन्दा 7 वर्ष अगाडि अर्को सङ्गठन नेपाल प्रेस युनियन जन्मिएको थियो। प्रेस युनियन भन्दा सँगसँगै त्योभन्दा अगाडि 2046 सालको आरआरबी 47को संविधान आउन साथ जनपक्षीय पत्रकार समूह भनेर गठन भएको थियो। नेपाली वामपन्थीहरूको साझा संस्था थियो त्यो, त्यसको सदस्य मेरा पत्रकारिताका आदरणीय गुरु, नेपाली पत्रकारिताका भीष्म पितामह गोपाल थपलिया त्यसको अध्यक्ष हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो।
कार्यक्रमका प्रमुख वक्ता नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा रूपन्देही इन्चार्ज लीला गिरीले पत्रकारहरू सधैँ जनपक्षीय हुनुपर्ने बताए।
यो सरकारका विरुद्ध यो बातको हिसाबले यति प्रचार भएको छ नि, आजै गिर्छ भोलि गिर्छ के गर्छ आदि इत्यादि यो तमाम प्रचार भइरहेछ। यो किन प्रचार भइरहेछ भने अब यो मुलुकमा स्थिरता आयो भने हाम्रो स्वार्थ पुरा हुँदैन भनेर अस्थिरतावादी शक्तिहरू जो क्रियाशील राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा क्रियाशील छन् उनीहरूको खेलो हो र खेलोमा सञ्चार जगत फँसेको छ। यो कुरालाई क्रस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सैद्धान्तिक रूपमा विचारका हिसाबले काङ्ग्रेससित एक भएर अगाडि बढ्ने परिस्थिति होइन, तर मुलुकको आवश्यकता अहिले काङ्ग्रेससित मिलेर जान पर्ने र यो अस्थिरतालाई परास्त गर्नका लागि विगतमा व्यवस्था परिवर्तन गर्दा काङ्ग्रेससित सँगै मिलेर आन्दोलन गरे जस्तै एउटा विशेष परिस्थितिमा हामी अगाडि बढेका छौँ।
प्रेस चौतारीका केन्द्रीय पदाधिकारीहरू, एमालेका नेताहरू, पत्रकार महासंघ रूपन्देही अध्यक्ष लगायतले अधिवेशनको अवसरमा मन्तव्य राख्दै पत्रकारिता क्षेत्रको बारेमा आफ्नो धारणा व्यक्त गरेका थिए। सोमबार राति अबेर बुटवलमा भएको साधारण सभा तथा अधिवेशनले भगवती पाण्डेको अध्यक्षतामा 23 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित गरेको छ। यसअघि पाण्डेले उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। चौतारीको रूपन्देही जिल्ला उपाध्यक्षमा केशव भण्डारी, उपाध्यक्ष महिलामा बसन्ती आचार्य छाया पन्थ, सचिवमा विष्णु घिमिरे, सहसचिव खुल्लामा प्रतीक पौडेल, सहसचिव समावेशीमा सत्यनारायण मानन्धर र कोषाध्यक्षमा एलिना आचार्य रहेका छन्। त्यस्तै कार्यसमिति सदस्यहरूमा प्रतिमा गौतम, रमेश पराजुली, दिनेश घिमिरे, सुशीला पोखरेल, अस्मिता अधिकारी, पोषकान्त पोखरेल, दिनेश लोध, जयप्रकाश राय, रोहित ढकाल, महेश घिमिरे केदार, प्रेरणा केसी, इन्द्रबहादुर खत्री, विष्णु भट्टराई, भुवन आचार्य, हरिलाल बस्याल र शिशिर पाण्डे रहेका केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष गणेश खनालले बताए।